दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमाझ हामीले फेरि अर्को पनि एउटा विशेष भिडियो ल्याएर आएका छौँ। अहिले भर्खरै सामाजिक सञ्जालमा चाहिँ एकदमै धेरै भनौँ न प्रचार भएको विषय रहेको छ लक्ष्मि गदाल र सिर्जना वाग्लेको जुन झगडा अहिले भयो बाहिरियो मिडियामा, त्यो पछि धेरैजनाले चाहिँ सिर्जना वाग्लेलाई चाहिँ विरोध गरिराख्नु भएको छ। उहाँले चाहिँ कालो मोसो लक्ष्मि गदाललाई दलिसकेपछि चाहिँ धेरैजनाले चाहिँ उहाँलाई आलोचना पनि गरिराख्नु भएको छ र यसै विषयमा आज फेरि उहाँको विषयमा बोल्नको लागि चाहिँ एकजना दिदी आउनुभएको छ। दिदीलाई हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते सबैलाई।
जस्तै तपाईँले अघि भनिसक्नुभयो होइन, यो लक्ष्मि गदाललाई चाहिँ भनौँ त्यसरी हेला गरे अथवा उहाँलाई चाहिँ समस्या भयो, त्यो भनौँ सिर्जना वाग्लेले चाहिँ कालो मोसो दलिसकेपछि चाहिँ मलाई पनि चित्त बुझेन भन्नुभएको थियो होइन, के के कुरामा चित्त बुझेन तपाईँले थोरै भनिदिनु पर्यो।
हजुर, मलाई चित्त नबुझेको कारण चाहिँ यस्तो, अब ऊ एउटा महिलाकर्मी भएर एउटा महिलाकर्मीलाई गएर उसले आफ्नो मान्छे समूहको मान्छे लगेर उसलाई कोठामा गएर होइन त्यसरी ढोका फोरेर अर्कालाई कालो मोसो दल्न पाइँदैन, किनभने ऊ त महिलाकर्मी हो नि त होइन।
हो
उसले त अब महिलालाई त जस सम्झाउने बुझाउने ठाउँमा चाहिँ मिलाएर राख्ने ठाउँमा चाहिँ ऊ आफै त्यसरी गएर खनिने उसको कुनै हक छैन नि त्यसमा। ऊ कसरी भयो त महिलाकर्मी ऊ नहुनु पर्ने थियो, किन भयो त?
हो हजुर।
भएपछि त एउटा महिलालाई उसले साथ दिनुपर्ने होइन, महिलालाई साथ दिएर सपोर्ट गर्नु ठाउँमा उसले महिलालाई नै गलत किन ठहराइ? उसले महिलालाई हिजोको दिनमा गएर उसले नै राम्रो कुरा गर्ने दिदीलाई अहिले आएर चाहिँ उसले नै दिदीलाई तल गिराउनु पाएन नि त। किन त्यसरी दिदीलाई गलत देखाउनु, गलत भन्नु, किन त्यस्तो गर्नु? तर त्यस्तो कुनै उसको उयो थिएन क्या। एउटा महिला कर्मचारी भएपछि किनभने महिलाले अधिकार पाउनु पर्यो क्या, अधिकार पाउनु पर्यो।
महिला अधिकार कर्मी हो
किनभने हामी त अब दुःख पाउँछौँ, हामी त महिला हो नि त, महिला भएपछि त महिलामा गइने जाने हो नि त दुःख पोख्न त।
हो हो
दिदी मलाई यस्तो भयो, मलाई तपाईँको हेल्प चाहियो भनेपछि त गइन्छ नि त। अब उसले दुई कुरा सपोर्ट गरेर बोल्यो भने उसले पनि त हिजोको दिनमा अब त्यो दिदीलाई अब होइन सपोर्ट गर्यो, सपोर्ट गरेको लागि अनुसार उसले त्यही अनुसारले उसले दिदीले पनि गर्नुभयो, बिहे गर्छु भन्यो, यताउति गरेर सबै त्यो गरिसकेपछि आज आएर चाहिँ अब उसले किन त्यसरी अब कालो मोसो दल्ने, उसलाई गएर रुममै कुट्ने, उसलाई नराम्रो देखाउने, एउटा महिला भएपछि महिलाको स्थानमा बस्नु पर्यो के।
हो
उसले किन गर्ने? उसलाई त नभए त हामी नै महिला हो नि, अब महिलाले हामीले उसलाई गएर कुट्ने मिल्छ? मिल्दैन नि। किनभने कुरा त बुझ्नु पर्यो नि, नबुझिकन किन गर्नु? अब सिसी दाइले एक त एक्कासी बिहे गर्छु भनिसकेर किशोर खतिवडा दाइले बिहे गर्छु भनेर उहाँ दिदीलाई स्वीकारेपछि उसले चाहिँ आएर अहिले त्यसरी एक्कासी दिदीलाई त्यसरी हातपात लाउने, कालो मोसो दल्ने, एउटा महिला भएर मिलाएर उसलाई झन् जुटाएर राख्ने एउटा महिलाको उयो गर्नुपर्नेमा किन त्यस्तो गर्यो?
किशोर खतिवडा।
किन उसको हक छिन्यो? एउटा त्यस्तो गर्नुहुन्न थियो क्या त्यो दिदीले।
जस्तै तपाईँले घटना हेर्नुभयो होला नि होइन, राति चाहिँ धेरैजना महिलाहरू जानुभएको थियो है त्यहाँनिर, धेरैजना गएर चाहिँ लक्ष्मि गदाल एक्लै हुनुहुन्थ्यो होइन, उहाँको ढोका पनि फोडियो होइन, त्यो पछि चाहिँ उहाँलाई कालो मोसो दलियो, अलिअलि कुटाकुट पनि भयो।
हजुर,
कस्तो लाग्यो तपाईँलाई त्यो भिडियो हेर्दाखेरि? होइन एकदमै दुख्नु।
एकदम नराम्रो लाग्यो त्यो देख्दा एकदम नराम्रो। म त्यहाँ हामी थियौँ भने हामी पनि त्यसलाई भुताल्थ्यौँ होला, किनभने एउटा महिला एउटा रुममा एक्लै बसेपछि त्यसलाई गएर कालो मोसो दल्ने त्यसको कुनै अधिकार छैन। किनभने त्यो महिला भएको कुनै त्यसको अर्थै भएन, यो महिला हो होइन त्यो कुनै उयो छैन क्या। अब हामी महिलाहरूले सम्झिनुपर्छ क्या, महिला भएपछि म पनि महिला हो, मैले पनि केही कुराहरू गर्नुपर्छ भनेर। उसले कसरी गरेर त्यो महिलालाई त्यसरी हातपात लाउने, ऊ एक्लै गएन, उसले अरू मान्छे लगेर त्यसरी कोठामा हातपात किन गर्यो? त्यसरी उसको किन त्यस्तो एन्सर गर्यो? हिजोको दिनमा त उही थियो नि सपोर्ट गर्ने, हिजोको दिनमा उही सपोर्ट गर्ने, आजको दिनमा चाहिँ उसले नै उसलाई बदनाम गर्नु पाइएन नि त, किन त्यसले त्यसो गरी?
हो त्यही त यहाँ हो, यहाँ कुरो चाहिँ कस्तो आएको छ भने लक्ष्मि गदालसँग चाहिँ मिलेर चाहिँ किशोर खतिवडासँग 10 लाख रुपियाँ लिने, त्योपछि 2 लाख रुपियाँ मलाई दिनु अनि 8 लाख तिमी राख्नु भनेर चाहिँ ऊ प्लान गरेको भन्ने चाहिँ हाम्रो लक्ष्मि गदालले भन्नुभएको छ होइन।
हजुर हजुर,
त्यस्तो प्लान चाहिँ अब लक्ष्मि गदालले सबै खोलिदिइसकेपछि अथवा उहाँले सबै मलाई नाटक गर्न लगाएको भनेपछि चाहिँ उहाँले आएर कालो मोसो दलेको भन्ने कुरा छ होइन।
त्यो यस्तो भयो। अब
एउटा महिला अधिकार कर्मीले त्यसो गर्न मिल्छ त? यदि मिलेको हो भने त्यो
मिल्दैन, मिल्दैन, किनभने उसले कि त पैसा, उसले पैसाको लागि गर्नु थियो भने त यत्तिकै वर्ष बिचरा त्यो उसले आफ्नो माया त्यागेर आफ्नो घर पर त्यागेर एउटा छोरा मान्छेसँग सबै सम्पूर्ण सम्पेर बस्दैन कोही पनि छोरी मान्छे हेर्नु।
हो हो
किनभने हिजोको दिनमा उसँग माया थियो, उसले आफ्नो रूप रङ नहेरेर उसको अब जे जस्तो भयो भने हाम्रो दाजुलाई मन पराउने होइन, एउटा जस कलाकार जस्तो मान्छेलाई मन पराउन हामी एउटा महिलाको उयो हो, किनभने मन जसले पनि पराउनु पाउँछ, महिलाले मन पराउनु पाउँदैन भन्ने कुनै कानुनमा लेखेको छैन।
हो
तर आज आएर जस्तो त्यो पैसाको विषयमा भयो, त्यो पैसा त कुरा गर्ने त किन, तर त्यो पैसाको कुरै छैन नि त, मायामा पैसाले तौलिँदैन। तर त्यो दिदीले किन त्यसो गर्यो? उसले पैसा त्यसरी 8 लाख उसलाई दिएर 8 लाख म लिन्छु भन्ने त्यस्तो कुराहरू कुनै हुँदैन, 2 लाख लिन्छु भन्ने कुरा आएन।
2 लाख लिन्छु भनेको।
किनभने उसले त्यो पैसा नपाएर त्यस्तो गर्नु खोजेको कि यता दाजुले बिहे गर्छु भनेर दिदीलाई स्वीकारेर चाहिँ उसले पैसा नपाउने भन्ने त्यस्तो कुरा गरेको हो भने होला। अब त्यो भने यत्रो मिडिया कर्मचारीहरू हुन्छ होइन, सबै अब दिदी बहिनीहरूले कतिले सपोर्ट गरेर बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ भने उसले त्यस्तो किन गर्यो? तर उसले अब जे भए पनि एउटा महिला भएपछि बुझ्नुपर्ने थियो। अब जे होस् नि
जस्तै यो चाहिँ भनौँ न अस्ति एकचोटि विवाद पनि आयो होइन, बेहुली पनि उहाँले नै बनाएको तर फेक भन्ने खालको कुरा नै आएको छ। फेक बेहुली बनाएर चाहिँ
त्यो फेक हुँदैन, छोरी मान्छे रहरले बेहुली बनेर कोही पनि जाँदैन, यो कुरा जसले पनि छोरी मान्छेले
होइन, लक्ष्मि गदाललाई चाहिँ सिर्जना वाग्लेले फेकै बनाएर लगेको अरे भन्ने लक्ष्मि गदालले भन्नुभएको छ।
त्यही त भन्दैछु मैले, बेहुली मान्छे जस्तो अब कोहीसँग अब मन परा पर्छ, म त बिहे गरेर आउँछु भन्ने त्यो कसैको त्यो धारणा हुँदैन। कोही न कोही उसको साइडमा सपोर्ट गर्ने मान्छे जो पनि हुन्छ हेर्नु। जसरी हिजोको दिनमा सपोर्ट गरेको थियो दिदीलाई, त्यसले आजको दिनमा आएर उसले नै बदनाम गर्यो नि दिदीलाई त। तर त्यस्तो नगर्नु पर्थ्यो क्या उसले, किनभने आज आएर उसलाई गलत देखाएपछि चाहिँ उसलाई दुश्मनी बढ्यो, उसलाई के गरौँ कसो गरौँ भएर चाहिँ आज आएर दिदीलाई त्यसरी कालो मोसो दल्ने कुट्ने पैसाको दबाब गरेर हिजोको दिनमा अब उनीहरू बिहे गर्छु भनेर शर्तमा आइसकेपछि चाहिँ अहिले आएर चाहिँ नराम्रो गर्नु पाइँदैन क्या। त्यसरी एउटा महिला भएपछि महिलाको एउटा इज्जत गर्नु जान्नुपर्छ, किनभने छोरा मान्छेले पनि नबुझ्दा मात्रै म गर्दिनँ भन्छ, बुझ्दै गएपछि त सबै छोरा मान्छेले एउटा माया बुझ्छ नि त, किनभने बिहे गर्छु भन्ने एउटा धारणा हुन्छ।
हो हो
तर त्यस्तो नगर्ने ठाउँमा चाहिँ उसले गर्यो होइन। यसमा चाहिँ यो महिला जुन दिदी हुनुहुन्छ उहाँ चाहिँ एकदमै एकदमै नराम्रो, यो कसैले राम्रो भनेको छैन उहाँलाई। उहाँ साँच्चै भने हाम्रो यो झापा जिल्लाभरिमा हुनुहुन्थ्यो भने यहाँको झापाको आइमाईहरूले चाहिँ सबैले भरे भुताल्ने थियो यिनलाई, कसैले राम्रो भन्दैन। किनभने एउटा महिला कर्मचारी भएपछि एउटा महिलाको दुःख बुझ्नुपर्छ क्या, किनभने महिला भएपछि मान्छेले उसको पनि घर परिवार फ्यामिली हुन्छ, भोलि उसलाई पनि एउटा दुःख हुन्छ, एउटा महिलालाई गएर दुःख सुनाइन्छ।
हो
तर आज आएर अब दुई महिलालाई नै दुःख दिएपछि त भोलि कुन चाहिँ उसको कुरा सुन्छ? कति महिलाले त उसलाई गलत त देखाउँछ नि, सबैले राम्रो त भन्दैन।
हो।
त्यस्तो कुराहरू राख्छु कि म चाहिँ। अब त्यो सबै
जस्तै त्यही त, अब त्यसरी एउटा महिला अधिकार कर्मीले चाहिँ आएर होइन हातपातै गर्नु चाहिँ नहुने थियो, कालो मोसो नै दल्नु चाहिँ नहुने थियो, बरु कानुनी रूपमा चाहिँ उहाँले कम्प्लेन गरेर होइन यदि मलाई चाहिँ यसरी झुटो आरोप लगाइदिएछ भनेर उहाँ गएर कानुनसँग पनि जान सक्नुहुन्थ्यो नि त होइन। त्यसरी डाइरेक्ट आक्रमण गर्नु चाहिँ नराम्रो हो भन्नुहुन्छ तपाईँ।
नराम्रो। एक त राति हातपात गर्यो त्यो एकदम नराम्रो, किनभने राति कसैले कसैलाई हात लाउनु पाइँदैन। उसलाई चित्त बुझेको थिएन भने अहिलेको छ आइमेको दुनियाँभरको अहिले आइमे महिलाहरूको समूहहरू छ होइन, एउटा मिटिङ बसिन्छ एउटा केही कुरामा।
महिलाहरूको भनौँ न, उहाँ आफै नै महिला अधिकार कर्मी पनि हुनुहुन्छ।
उहाँ पनि एक त त्यसै पनि उहाँ महिला अधिकारी हुनुहुन्छ होइन, उहाँले झन् धेरै बुझ्नुपर्ने। अब हामी त त्यसै पनि पढे लेखेको छैन होइन, र पनि हामी त यति बुझ्छौँ भने उहाँ त धेरै जान्ने बुझ्ने मान्छे, त्यसो नगर्ने मान्छेले किन त्यसो गरी, त्यसो नगर्नु पर्ने थियो। एउटा महिला भएपछि एउटा महिलाको एउटा सीमितमा बस्नुपर्ने क्या, तर गलत देखायो नराम्रो गर्ने उसकोलाई दृष्टिकोणलाई सबै मान्छेले देख्छन्, नराम्रो त भन्दैन नि त। त्यो
भनेपछि लक्ष्मि गदाललाई चाहिँ भनौँ धेरै नै उहाँले हेपेर त्यसो गरेको भन्नुभयो हुन्छ तपाईँ, या के भन्नुहुन्छ?
म त भन्छु हेपेर, एकदम हेपेर यसलाई आइमेको फेला नपरेको हो। जुन अहिले दिदीलाई यतिसम्म बदनाम गरेको छ, यसलाई आइमेको फेलै नपरेको, यसलाई बोलाइ नपरेको। जब हाम्रो अगाडि आएर उभिएर हाम्रो अगाडि आएर बोलोस् त हामी कसो हुन्छ, किनभने हामी पनि महिला हो नि, भोलि हामी पनि त्यो ठाउँमा हामी पनि पर्छौँ, हामी त्यो ठाउँमा बोल्न सक्छौँ नि। किनभने त्यस्तो नगर्ने ठाउँमा उसले त्यस्तो गरे कि गलत त एकदमै गलत हो, किनभने त्यस्तो गर्नै नहुने ठाउँमा त्यस्तो गरी उसले मिलाएर त्यसरी उनीहरू मिल्ने कारणमा भइसकेपछि त्यस्तो नगर्नुपर्ने। एउटा छोरी मान्छे एउटा दुलहन भएर गइसकेर उसले नै धेरैजना
फेरि उहाँहरू धेरैजना आउनुभएको थियो होइन, 4-5, 5-7जना चाहिँ आएर चाहिँ आक्रमण गर्नुभएको हो।
हजुर एकदम त्यस्तो नगर्नुपर्ने ठाउँमा गर्यो, तर उसलाई एकदम अब राम्रो कसैले भन्दैन होइन, गलत त सबैले ठहर्याउँछ।
हजुर हजुर।
किनभने एउटा महिला भएर महिलाको उसमा बस्नुपर्ने ठाउँमा, किनभने भोलि उसलाई उसकै घर परिवारले पनि राम्रो भन्दैन एउटा, किनभने महिलाको दुःख महिलालाई थाहा हुन्छ, किनभने उसले आफ्नो सोखले आफ्नो इन्जोयले त्यसै बदनाम हुनु खोज्दैन क्या। एउटा महिलाले एउटा बाध्यताले जान्छन् क्या, यसरी दुनियाँ फेमस हुनु कसैलाई रहर लाग्दैन नि, कसैको रहर छैन, कसैको इच्छा हुँदैन कि त्यस्तो, त्यो नबुझ्नु मात्रै त्यस्तो हो।
हो। हजुर हजुर।
तर त्यो दिदीले
भनेपछि तपाईँ यो सबै समग्र घटनामा चाहिँ किशोर खतिवडा, लक्ष्मि गदाल र सिर्जना वाग्लेको यो विषय रहेको छ होइन।
हजुर
यदि तिनजना मध्येमा चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा गल्ती चाहिँ कसको चाहिँ देख्नुहुन्छ यदि यो तिनजना मध्येमा?
तिनजना मध्येमा गल्ती त म कति, किनभने हाम्रो त दाजुले पनि अब स्वीकार्छु म बिहे गर्छु भनेर होइन, उहाँले गरिसक्छु भनेपछि चाहिँ, तर जुन त्यो अहिले महिला कर्मचारी भन्ने हुनुहुन्छ, महिला अधिकारी कर्मचारी हुनुहुन्छ, उहाँले चाहिँ त्यस्तो नगर्नुपर्ने थियो क्या, किन गर्नुभयो उहाँले चाहिँ?
हो। महिला अधिकार कर्मी हजुर सिर्जना वाग्ले।
तर किन उहाँहरू त दुईजना मिल्ने पक्षमा भइसक्नु भएको थियो नि त, बिहे गर्ने आफ्नो जिन्दगी बिताउने पक्षमा भएपछि ऊ आएर बिचमा आएर उसले घाटा त गर्नु भएन नि त, यसले त्यस्तो नगर्नुपर्ने ठाउँमा किन गर्यो कि?
हो। त्यही त मध्यरातमा आएर चाहिँ उहाँलाई कालो मोसो दल्नुभयो, कुटपिट गर्नुभयो होइन। त्यो पछि अहिले उहाँलाई भनौँ हिरासतमा पनि लगिएको छ।
हजुर
अब कस्तो खालको चाहिँ सजाय होस् जस्तो लाग्छ उहाँलाई चाहिँ?
एकदम सजाय त हुनैपर्छ, किनभने आइमेले आइमेको पीडा नबुझ्ने भएपछि त्यो आइमेको कुनै अर्थै हुँदैन। उहाँलाई जति उहाँले गलत देखाउनु भएको छ उहाँ दिदीलाई, उसलाई त सजाय हुनैपर्छ, किनभने सजाय बेगरको अहिले कुनै कानुन छैन। अब कानुनले पनि के गर्नुपर्छ भने आइमाईलाई हेरेर सजाय दिनुपर्छ, किनभने सबै आइमाईलाई गलत पनि देखाउनु हुँदैन, किनभने कति आइमाईहरू सही पनि हुन्छ, कति गलत पनि हुन्छ। तर महिलाहरू तर जुन दिदीलाई गलत देखाएको छ नि, तर उहाँले त्यस्तो गलत नदेखाउनु पर्ने थियो।
महिलाहरू हजुर गलत देखाएको भन्दा नि उहाँलाई गरेको छ कि होइन, व्यवहार चाहिँ त्यस्तो गरेको छ, कालो मोसो दलेको छ।
व्यवहार त्यस्तो गर्नुभयो, व्यवहार नगर्नु पर्थ्यो, किन गर्नुभयो? एकदम एकदम यसमा पक्षमा सब आइमाईहरू कर्मचारीहरू जति पनि छन् हामी जहाँ अब टिममा त्यो सबैले नराम्रै भन्छ, किनभने एउटा अब यतापट्टि हामी जति पनि आइमाईहरू छौँ सबैले कुरा
उहाँले गर्दाखेरि चाहिँ अन्य महिला अधिकार कर्मीहरूको पनि भनौँ न यसले गर्दाखेरि अलि उहाँहरूलाई नै असर पुगेको छ नि यो घटनाले गर्दाखेरि चाहिँ होइन।
यो त यो घटनाले त अब सबै विश्वलाई घटना अब पुगेको छ नि त, किनभने अब यो रातिको घटनामा त सबै यो अब ध्वस्त अब सम्झिँदै कस्तो।
हो, सम्पूर्ण नेपालीलाई चाहिँ त्यही त आफ्नो अर्काको रुममा चाहिँ होइन प्राइभेटमा अनुमति लिएर छिर्नुपर्नेमा उहाँहरू त आएर जबरजस्ती चाहिँ आक्रमण गर्नुभएको छ होइन।
हजुर।
फेरि त्यो ढोका पनि फोरेर भनौँ भित्र गएर कुटपिट भएको छ, उहाँलाई कालो मोसो दलिएको छ। यो विषयमा चाहिँ धेरैजनाले चाहिँ अहिले चर्को आलोचना पनि गरिराख्नु भएको छ होइन। त्यसो चाहिँ गर्नु नहुने हो, कानुनी रूपमा जानु पर्थ्यो, कानुनलाई हातमा लिनु नहुने थियो भन्ने कुराहरू आइरहेछन्। सिर्जना वाग्ले चाहिँ एकदमै ठुलो गल्ती गर्नुभएको भन्नुहुन्छ त्यसो भए तपाईँ
एकदम ठुलो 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 गल्ती गरेको छ उसले। एकदम महिलाको कुनै कर्तव्य निभाएको छैन, महिलाको जुन ठाउँमा कर्तव्य निभाउनु पर्ने त्यो कर्तव्य निभाएको छैन। ऊ 100मा 100 गलत छ, किनभने ऊ गलत नहुनुपर्ने। उसले एउटा महिला उयो कर्मचारी भएर उयो भएपछि त्यस्तो नगर्ने ठाउँमा उसले गरेको छ, ऊ एकदम गलत, उसलाई सही कसले कसैले भन्दैन।
के भन्नुहुन्छ अहिले यो भिडियो चाहिँ महिला अधिकार कर्मी सिर्जना वाग्ले गर्नुभएको छ भने उहाँलाई के भन्नुहुन्छ?
उहाँले भन्छु हेर्नु, हेरिराख्नु भएको छ भने एउटा तपाईँ महिला भएर महिलाको स्थानमा बस्नुहोस्, किनभने एउटा महिलालाई तपाईँले त्यसो गर्नु पाउनुहुन्न, किनभने तपाईँ पनि महिला हो, म पनि महिला हो। महिलालाई महिलालाई हिंसा गर्नु पाइँदैन, किनभने सबै छोरा मान्छे छोरी मान्छेमा त्यस्तो केही डिफ्रेन्ट हुँदैन, सबै एकअर्कामा मिल्छन्, माया छ भने तपाईँले त्यसमा बुझाएर मिलाउने ठाउँमा चाहिँ तपाईँले उसको बदनाम गर्नु पाउनुहुन्न। किनभने म त्यति नै भन्न चाहन्छु, किनभने एउटा महिलाले हेप्न पाइँदैन। तपाईँले यो हेरिराख्नु भएको छ, सर भोग्नै पर्छ, किनभने भोग्नै पर्छ, नभोग्नु किन
जे भए नि उहाँले सजाय भोग्नुपर्छ भन्नुहुन्छ। यदि लक्ष्मि गदालले चाहिँ यो भिडियो हेरिराख्नु भएको छैन उहाँलाई चाहिँ के भन्नुहुन्छ? लक्ष्मि गदाल जो पीडित हुनुहुन्छ होइन, उहाँलाई कालो मोसो दलिएको छ, उहाँ तपाईँको जस्तो दिदी भए जस्तो पनि होला नि तपाईँको
उहाँलाई। हजुर हजुर मेरो दिदी जस्तो, उहाँ भनेको मेरो दिदी, हामी सक्छौँ भने हामी एउटै उसको दिदी बहिनी हुने।
उमेरको हकले चाहिँ तपाईँ दिदी हुनुहुन्छ र एउटा दिदीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
हजुर म भन्छु दिदी तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ ढुक्कले बस्नुहोस्, तपाईँको लागि हामी छौँ सपोर्टमा बोल्नका लागि। भोलि तपाईँलाई केही पर्यो हामी उठ्छौँ, हामी सपोर्ट गर्छौँ। किन भोलि एउटा उठ्छ अर्को उठ्छ, हामी छौँ नि बोल्नका लागि। किन एउटाले तपाईँलाई हेप्यो, भोलि अर्कोले हेप्यो, 10जनाले हेप्यो भन्दैमा तपाईँलाई 100जनाले सपोर्ट त गरेको हुन्छ नि। तपाईँ गलत हुनुहुन्छ भन्दिनँ म, तपाईँ एकदम सही हुनुहुन्छ, माया सबैले गरेको हुन्छ।
अलिअलि गलत भए पनि होइन, त्यसरी कालो मोसो चाहिँ आक्रमण गर्दाखेरि चाहिँ होइन उहाँ एक्लै नै त्यो सबैजनासँग चाहिँ भनौँ वार गरिराख्नु भएको थियो होइन, एकदम पीडामा हुनुहुन्थ्यो, फोन गरिराख्नु भएको थियो, के गरौँ के गरौँ भइरहेको थियो होइन, एकदम टेन्सनमा हुनुहुन्थ्यो।
हजुर
जे भए पनि तपाईँ लक्ष्मि गदाललाई त्यही सन्देश दिन चाहनुहुन्छ?
हजुर त्यही दिन चाहन्छु। जे होस् टेन्सन नलिनुहोस्, दुःख नलिनुहोस्, तपाईँलाई जे जस्तो पीडा छ, जस्तो पीडा हुन्छ, एउटा आइमाईले गर्नसम्म तपाईँको बदनाम जति गरेको छ त्यति सबै दिदीबहिनीले तपाईँलाई त्यस्तो नराम्रो सोच्दैन, तपाईँलाई राम्रै सोचेको हुन्छ, नराम्रो कसैले भनेको छैन। तपाईँले आफ्नो ठाउँमा माया गर्नुभएको छ, माया देखाउनु भएको छ, माया सबैले गर्छ, एउटा छोरी मान्छेको मन हो, माया सबैपट्टि राखेको हुन्छ। तर हामीले माया कहिले पनि दुई नम्बरी सोचेर गरेको हुँदैनौँ। तर तपाईँलाई जे होस् हामी सपोर्ट गर्छौँ, तपाईँ गलत नहुनु, तपाईँ गलत छ भनेर हामी भन्दिनौँ पनि, हाम्रो पनि दिदीबहिनी छ, हामी सबैमा तपाईँलाई सपोर्ट गर्छौँ, हामी यही भन्छौँ, अरू के भन्नु।
हस् त, तपाईँको दुईवटा कुरा राख्नु धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त, धन्यवाद।